गुड मर्निङ साथीहरू। हाम्रोतिर चाहिँ अहिले एकदमै चिसो बढेछ। दाल पाक्दैछ अनि पानी पिउँदैछु। भाँडाकुँडा मोल्नै बाँकी भयो। साँच्चै भन्नुपर्दा कम्ता चिसो छैन हौ। बिहान चाहिँ पानी नै मिठो हुन्छ। यस्तो खतरा चाहिँ आगो बल्नु पर्यो कि। आयो,
त्यत्रो को पो लान्छ यहाँदेखि पनि,
होइन, बेलुकाको होला।
तर त्यसो गर्न भारी पुगिहाल्छ होला।
होइन, पुग्दैन। ए 20 लिटरको
आज त कति साह्रो शीत परेको, आम्मामामामा, छ्याप्पै छ हौ शीत पनि।
बेलै हो।
मोजा सबै भिज्छ कि। हाम्रोमा जहिले नेट खुल्ला हुन्छ त।
मेरोमा अस्ति मकै लान गएको दिन त को आएको थियो, भरेको दिन आएको त कम्ती स्यासे भएन।
कहाँ पुग्यो साथी पनि?
पैसा छैन होला फेरि फोन गरी हेर्नु न आज 8 बजे पछि
गर्नु त जानेको छ, केही छ।
आज दाजुले बोलाउनु चाहिँ बोलाएको रहेछ,
हो त बाँकी आउनु हुन्न, म त काममा जान्छु, पर्खिरहन्छु नि बिरामी के बनाउने।
यो पछिल्लो लट्टुहरू कस्तो भएर निकाल्नु बेला भएछ। मेरो छोराको मोजा खोजेको खोजेकै छु कि म चाहिँ यहाँ फालिराखेको रहेछ। एउटा चाहिँ फेरि ऊ उमा छ धुने ठाउँमा। यसको सबै उखाल्ने बेला भएछ झारहरू। हिजो उसिनेको इस्कुस यस्तो भएछ। यहाँनिर चाहिँ भात ततिँदैछ कि मर्चा लाउनु पऱ्यो भनेर। नास हुन्छ नि त फाल्दा त, चिसो पो लाग्छ होला हौ फेरि। पानीको आवाज आएको। हाम्रोमा चाहिँ कि तिनवटा बोका थियो नि त, अलि ठुलो अस्तिको, अनि खसी ठोक्नु आउनु भएको छ, चिया बनाइदिनु पऱ्यो त्यही भएर। चिया होइन कफी। मेरो छोरा उठेकै छैन। खाना पनि बनाउँदैछु कि साथीहरू म चाहिँ।
चिनी कहाँ छ? माथिल्लो लेकमा फुल्यो फुल्यो। खाना राखेँ अनि साग पकाउने कि एकदमै हेल्दी खानेकुराहरू खान थालेको। हेर्नु न, बाफ उठेको मेरो हातदेखि यति बेसी फुटेको छ नि साथीहरू, के भन्ने। तिनवटा खसीको 300 रुपियाँ गोटा रहेछ।
यस्तो पो हुन्छ है, उता स्कुल किन्दैन के छ आइहाल्छ भन्ने पनि हुन्छ।
6 7 8 9।
म त कति एउटा मात्रै त्यसो गर्ने भन्ने हुन्छ।
अब यो 900ले 15-20 हजारको बनाउनुपर्छ साथीहरू। उठ्ने बित्तिकै ब्रेड खाएर खै तिम्रो हात टकटकाउनु न छोरा, अहिले झाडु लगाएको। ओए ओए मलाई छोए के चिया खाने? के खाने अब? कि करेङ कुचै खाने? अह चिनी हुँदैन, घाँटी दुख्छ, घाँटी दुख्छ भन्दैछु म पिटी पो दिन्छु नि अहिले।
भाउजू मेरो डेरी आउँदा दिन्छु ल।
हजुर ल, यो त यस्तो छुट्टी छ, म तिमीलाई नि यस्तो कुट्छु छोरा, पत्याउँदैनस्। अब यहाँ साग पकाउँछु म, एकदम सादा हेल्दी गुड। अदुवा र खोर्सानी मात्र पड्काउँदा दामी हुन्छ साग त। होइन त्यसले मुख खोज्छ भनेको, यहाँ आऊ त, यहाँ तेरो चाहिँ नि म यो साह्रो छाडा भएको छ कि बेसीको यो बदमास भएको छ आजभोलि। जति बढ्दैछ त्यति झन् बेहोरा फुस्किँदैछ हौ यसको त। सागसँग मान खाँदैन। यो चाहिँ अचार कुट्नु पर्यो भनेको कस्तो सोच्छु। पाकेर राखेको साग, मलाई चाहिँ साग चाहिँ फ्यात्त पाकेको मनपर्छ, काँचो मन पर्दैन। अब यहाँ चाहिँ दाल झन् पनि यो के गरेर त्यसले यति साह्रो डढेर यस्तो कालो भएछ। ल एलेक्स, ल यो दाल पनि अब उम्लेपछि सक्यो। होइन किन कुचुक कुचुक। अब सिद्रा र टमाटरको चटनी बनाइन्छ, त्यसपछि त सकिन्छ। म खानुपर्छ, छिटो खाएर चाहिँ लेचक लेचक लाग्छ है। भात खाउँ है लु।
मैले कान्छालाई त फेरि एक बोतल पो भयो क्या हो ढोकी त
अँ
एक महिना बेसी
लौ नै भात खानु, खायो नि है,
एक महिना दिनु म दिन्छु पो, पहिला पनि एक महिना खाने।
भोलि डेरी आउँदा ल्याइदिन्छ अरे।
त्यो किरणले त एक गिलास माग्न सक्छ नि, फेरि पवनकाले ल्याऊ एक महिना नि म दिन्छु हो।
त्यतिको लागि त कुदेको होला त्यो। अनि बुवाको भात पसेको है,
ए म त मासु पोलेर कान्छी चाहिँ पोलेको
म मासु नखाने, त्यसो भने साग अहिले लाएर खानु ल, मासु पोलेर खाने भने।
यिनीहरूकोबाट आउँछ भने बाटो यत्रो छोरा छ, यत्रो आउँछ।
मासु पनि कति खानु, मासु मासु दाल भात नै खाने हो म त। मम्मी आउन हेलो।
टिपेर ल्याएँ,
अचार थियो त,
टिपेर खाने बानी भएपछि
मासु पोलेर खाने अरे बुवाले त अहिले।
ल ल ल ल ल, के को अचार यस्तो पिसो?
हुन्छ कालो न कालो देख्छु र नि।
चिम्फिङ पनि सुकाउनु पर्ने थियो, बनाइरहन्छ होला।
ल यतिखेरसम्म अनि प्लास्टिकमै थियो भने त काँचै थियो होला।
मासु पुरेको
तल पनि सुकाएको सुकाउँछ।
त्यो त तपाईँको हिजोको बिग्रेको त छैन होला। अचेल त चिसोमा बिचमा राखे जस्तै थियो र यहाँ सारी राखेको थिएँ अलिकति। बाले त हिजो पनि अनि थोरै पोलेर खाएको मासु त चाहिँ सुकेर जान्छ।
हँसाइसकेको, अब यस्तो लुगा धुनुपर्ने छ। हेर्नु न हरकत, लुगा धुनुलाई पनि तातो पानी यहाँ तताएको छ। बस्दा गर्नु म चप्पल झारिदिन्छु। मेरो जुत्ताहरू पनि धुनुपर्ने हौ आज त। मेरो बुढाले सबै लुगा धोइदिनुहुन्थ्यो र म वास्ता गर्दिनँ थिएँ। बुढा नभएपछि मेरो ढाड मस्किन्छ। आमामा, रुम पनि साफ गरेको छैन। चप्पल झारिदिनु पऱ्यो मेरो कालो केटालाई। मैले त्यो लुगा अब यसलाई त
तल किन्ने निकाल्छ आगोले।
सब लुगा भित्र सक्यो सब।
अरे उसको काकी त्यो पस्छ नि क्या।
पनि लगाउने यहाँ त
एकैचोटि लानु हुने होला नि कि
तिनवटाको एकै त त्यसले नै हुँदो रहेछ। यो पनि अलिकति उठाएर ए मिसाएर दिइहाल्नु पर्यो। झुकाउँदा त हुन्छ कि यति तातो पो भइरहेछ।
त्यो बोकाहरूलाई नुन नदिने होइन।
नदिनु त अलिकति अनि यो त नयाँ हो कि
त्यो पानी देख्यो गाउँमा र त्यो पर पर कुदेर मर्छ मर्छ।
खतरा छ। होइन यो कल्ला चाहिँ मरिराखेको छ त यहाँ के भएको? घन्टाको के मरिराखेको?
अनि त के बाख्राको धन्दा सक्यो। अब चाहिँ सबै झाडु कुचो भाँडाकुँडा मोल्नु पऱ्यो। पानी त यति बेसी पिउँछु म यो जाडोमा। यो त जति नै हुन्छ पुछे पनि त्यस्तै भइहाल्छ। अब अहिले पुछ्यो अहिले त्यस्तो भइहाल्छ। के भएको होला मेरो मात्रै यस्तो हुन्छ कि। सफा पनि गरिराखेको हुन्छु तर यहाँ यति बेसी फोहोर झर्छ चुइन्छ बेसी। लहरे भरैमा आउनु घरैमा मायाले नपहना नकारेमा। बाहुबली झाडुले अब झाडु लाउने हो झाडु। जुन साथीहरू झाडु लगाइसकेको कि अनि यो चुलो पनि पोतिहाल्नु पर्यो। हेर्नु न मेरो चप्पलभरि खुट्टा त्यस्तै फुटेको छ। मेरो छोरा चाहिँ टिभी हेर्दैछ कि, अनि एकछिन बसेको बेला यस्तो साह्रो गरी फुटेछ हौ। फेरि यो माटो चाहिँ यस्तोमा हुन्छ, अनि यस्तोमा लिप्नु पर्ने हो होइन, लिप्नु पर्छ साथीहरू। मेरो चाहिँ दिनै पछि लिप्दा पनि यो त यस्तै हुन्छ कि हुनु त। अब फेरि अहिले जाडो छ, अन्त जाडोमा आगो बल्दैन भन्यो, दाउरा धेरै लाउँदा डन्दा नि दाउरा बल्दा त यो त कालो हुन्छ झन्। यता चर्किनु खोज्दै रहेछ। अब मात्रै रुम सफा गर्छु। हेर्नु न, आइ ढाडै दुख्यो। कस्तो आनन्द आयो एकछिन ढल्किँदा पनि। सबै रुम सफा गरेर हामी चाहिँ अब बोजूलाई भेट्नु जाउँ भनेको। यो लगेर लु जाउँ, अब बुत्ता गर्छु। बुत्ता नगर्नु। त्यसो अर्को चप्पल लगाउनु त खोइ, अर्को चप्पल खोइ, अर्को चप्पल, अर्को। लु है। बोजूकोतिर जाउँ भनेको कि साथीहरू, मेरो छोरा चाहिँ निन्द्रा लागेर हेर्नु न झगडा गरेर गरेर सुत्यो। अहिले त 2:30 पुग्नु लागेछ। अब चाहिँ नि म दाउरा लिनु जान्छु, बाबु उठेपछि मात्रै जान्छु होला भरे भरे, कि म एक्लै पनि जान सक्छु। अन्त यो सुतेको बेला म चाहिँ दाउरा लिएर आइहाल्नु। टोपी पनि लगाइदिएर, यसको टोपी यहाँ थियो छ होला, दिउँसो त। अब चाहिँ एक भारी डह्रो लिएर आउँछु, त्यसपछि त घाँसमा जाने नि बेला भइजान्छ। ओहो पानी पो खानु पऱ्यो भन्दैछ साथीहरू। यो चाहिँ अब यता पानी आएको थिएन भने त फेरि सुक्खा हुन्छ कि हिँड्नलाई पनि। पानी आएको थियो भने चाहिँ बदाम चाहिँ मैले यहाँ बोकेको छु, मम्मीले लगाइदिनु भएको थियो अस्ति। यो चाहिँ जराइटारको बदाम हो। उता तपाईँहरूलाई थाहा छ थाहा छैन, जराइटार उता लेगुवादेखि उता उता भोजपुर जाँदाखेरिको बदाम हो कि यो चाहिँ मिठो हुन्छ हौ यो। पानी त कहाँदेखि ओह्रालो झरेको छ, यहाँदेखि झरेको छ के को सब पलेन्चीमा लाउँदैछ क्या पानी, यसरी लाउँछ पानी। बदाम खाएर पुरा तिर्खा लाग्यो। बाटोकै चिन्ता लाग्छ। अब हेर्नु न साथी, यसरी खुट्टा नलाई हुँदै हुँदैन क्या। ए यस्तो हिलो छ अन्त चासो भिरेर। हाम्रो बुवाले पनि यता मल बोक्दै हुनुहुन्थ्यो जस्तो लाग्यो, तर मान्छे भेटिन। लसुन रोप्नलाई के के लाउनु भएछ यता बाटो। राजा ए ऊ माथि के लाउनु हुँदो रहेछ बाटो त प्ल्याट्ट चिप्लियो अन्त यो त नि। अनि लसुन त्यहाँ रोप्ने कि बुवा? तर पानी लाउनु सजिलो हुन्छ नि त होइन कुलो। कति भारी बोक्नुभयो मल?
चार भाग अहिले ल्यायो फेरि 18 तर 4 लसुन आज रोप्नु सजिलो
अलिअलि खानु त हुन्छ हौ, तर यता रोप्दा
भइहाल्छ।
अब दाउरा नलैजाउँ है भन्यो भने नाच्ने माया लाग्ने अनि दाउरा लैजाउँ भने फेरि ए म कहाँ छु भन्ने पनि थाहा पत्तै नहुने। के बाफ्रे बाफ्रे बाफ्रे। दाउरा चाहिँ यहाँ छ, अब बाटो कता छ? तर कि साथीहरू अब जति बोक्दै गयो त्यति बाटो बन्दैछ, देख्नुभयो नि सानो सानो सानो। अब यतादेखि त ठाउँै छैन, यतादेखि त बाटो बनाएको छैन, त्यही भएर यतादेखि चाहिँ बाटो बन्दैछ कि। आए अब म चाहिँ जान्छु, मेरो छोरा उठिसक्यो कि 4-5 पो भइसकेछ। यस्तो जङ्गलघारीमा त नि मान्छेले काटेर मारिराख्यो भने पनि चिच्याउँदा सुन्दैन होला हौ। अब यहाँनिर निस्केपछि त कम त आनन्द लाग्दैन कि। अब यहाँदेखि त मूल बाटो छ नि त, त्यो घाँसबारी घाँससँग लडाइँ खेल्दा खेल्दा गरेर यो बाटो पनि यस्तो चिप्लो छ साथीहरू। फेरि यो चाहिँ कस्तो भने वान मिस्टेक गेम ओभर। को बोल्छ हौ जहिले यहाँ आउँदा त ऐ गरेर छोडिदिएको जस्तै। खै माथिको तुम्बा के को कराउँदै, शीतै त सुकेको छैन। अनि हेर्नु न अब यस्तोमा हिँड्नुपर्छ कि यसरी गर्दै। अनि भयो त ए बाटो त्यस्तै छ फेरि। अब पानी खाएर घाँसमा छोड्दिनँ। जिन्दगी चाहिँ घाँस दाउरा ब्ला ब्ला गरेरै जाने हो। अब अघि गम्बुटमा हो, अनि अहिले चाहिँ खतरा जुत्तामा हेर्नु न। अन्त स्ट्यान्डर्ड मान्छे त म त। यो पनि यो आडे जुत्ता भएर कि अब जाडोमा घाँसमा जाँदा त फटाइदिनु पर्यो भनेर अप्ठ्यारो हुँदो रहेछ। उतादेखि हिँड्दाखेरि अलग्गै छुट्टिन्छ कि हेर्नु न है। ए Oh my God. अब एकभरि घाँस लान्छु। मेरो छोरा उठेको छैन, त्यसपछि उठ्छ होला। अनि खाजा बनाइदिन्छु। आज त म चौचौ भोटिदिन्छु होला त्यसलाई कि। अनि के खानु होला तरकारी? ए मासु छ, मासु खानुपर्छ होला। यो जाडोमा त मासु पनि कति रुचेको, मासु बिना त खानै खानु मन पर्दैन। हिजो मेरो टाउकोमा यहाँ यस्तो खतरा गरी बाँसले लागेको छ, बाँसै पो बोकेर कुदाइदिउँ कि जस्तो लागिरहेछ, तर अर्काको फेरि के लोभ गर्नु भनेर तल हुत्ताइदिए। वारपार काटिसके साथीहरू मैले। परदेखि मेरो गाला कि अलि जाडो हुँदै गयो भने त तातो भएर रातो पो हुन्छ त। अब हाम्रो चाहिँ घरमा खानेकुराहरू पनि सकेको छ। मेरो छोराको डाँडा जानु पनि अल्छी लाग्दैछ, कस्तो पो हुँदैछ मलाई त आजभोलि त। यस्तो रहेछ कि साथीहरू, पैसा भयो भने चाहिँ अहिले कुदेर जाउँ जस्तो भइहाल्ने। अब तर म पैसा पसेपछि मात्रै डाँडा जान्छु। अब कता यतै लाउनु होला नि भारी त। बोजूले रक्सी पनि अहिले ल्याइदिएछु। अहिले भरे यसरी यसरी कुन बाटो हुँदै खोजेर जान्छु कि बाटो, पहिला भारी पुऱ्याउँछु ल। यो त गाँजाको बोट जस्तो छ त हो नि। घाँस काट्ने ठाउँमा, घाँस राख्ने ठाउँमा। ला यो त हिजो काटेको पो छोडिएको रहेछ। कति साह्रो पनि तिमी फुल भए म बन्छु माली।
यो पत्ता जस्तो सक्यो अनि चाहिँ यसको यो फल गर्नु थाल्नुपर्छ, खन्नु थाल्नुपर्छ। 4 बजे कि आज चाहिँ यति मात्रै थियो नि त्यति मुनि, अनि मैले यति मात्र काटेको। बाँकी भोलि चाहिँ त्यता माथिदेखि सुरु हुन्छ। अनि अब यो रक्सी लिएर जान्छु बोजूकोमा एकछिन, त्यसपछि घर गएर खाना सब्जी। मेरो त दिन यत्तिकै जान्छ हौ छ्या। बाटो पो यस्तो छ त, देख्नुभयो त। अरू त केही होइन कि सर्पले ठुङ्छ भन्ने पो डर छ त। यता छ अब आमामा झ्याप्पै पुरी त गएको रहेछ अन्त। माइला काकाहरूको लसुन प्याज कोपी हो, यो त मागेर खानु पर्थ्यो लगेर, मान्छे नै हुनुहुन्न होला त। खले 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 कान्छा काका पर खोले बसाउनु हुँदो रहेछ, झन्डै मरे। के गर्नुभएको ल रक्सी? अन्त खानु मन परेको होला भनेर नि
ए पालिस कि कहाँदेखि ल्याइस्?
आमाले पार्नुभएको थियो, मैले ल्याइदिएको।
ए ल ल ल ल।
सबै लगेर तल फिला सिला हुन त बोक्नै पर्छ नि त नि।
खुट्टा भएको पो।
अन्त लिम्बूको त माइत जानु पनि साह्रो, सुँगुरै काटेर लानुपर्ने। अनि
अनि 10,000 12,000 15,000 लाग्छ भन्थ्यो त।
एकचोटि जानु सुँगुरसँग त बेसी पनि होला नि।
तर
अहिले त नि खेदाखेत गरिरहेको हुन्छ त नि
टक्सी खोज्नु गएको मान्छे नै भेटिन भन्थ्यो फेरि।
गैरी घरमा। कति साह्रो पो दिएर बिगारेर त।
अचम्मै हो नि त, अचम्मै नै।
हो यहाँ तल सिपचाना जस्तो रहेछ, टिपेर पो लैजाउँ मागेर भनेको त मान्छे छैन पो।
के पो?
यहाँ तल हौ चाना के भन्छ यस्तो सिमी हौ, सिमी जस्तै हुँदैन।
ए चेप्टे सिमी
अँ चेप्टे सिमी।
त्यो त खाने नै छैन।
अन्त पल्लो घरमा मागौँ भनेको त काकासँग त के माग्नु, ल्याङ पो गर्छ त अहिले।
माथि किन बारे थियो र
तत्ताएर खानु नि, चिसोमा त तातो त यसको त बिसराइ जान्छ होला नि तताउँदा त।
के को जान्छ के को अन्त अगाडि छ नि हताश भुइँमा ल्याप्पै बसिस्।
अब जान्छु पो, घाँसको भारी पुऱ्याइराखेर आएको, अब जान्छु पो।
ए हो र
यो त यतिको त केही होइन।
अब कुरो फक्रिने बेला भयो कि?
अब त यो फेरि नटिपी जस्तो लाग्यो त्यस्तै सरक्क खोलेर राख्ने हो नि त। छैन म त यो बाटो आएको, ऊ तल चेपा बाटो पो आएको त म त।
ए
तल भारी पुऱ्याइराखेर आएको राखेको।
ए
अब जाने पो, एलेक्स उठेको थिएन, गएर खाजा बनाइदिनु पर्ने छ। मिठो छ
त्यो छ अलिअलि अमिलो अमिलो
अनि ओरागे त्यस्तै त हुन्छ त।
राखी खान्छ अरे, सुपारी कपकट्या खान्छ अरे
कसले
तल भोलि आउँछ कि आउँदैन?
यत्रो यत्रो थियो अर्को काटेको सुँगुर।
अलिक ठुलो थियो नि, यो त सानो सानो।
अन्त नि यसको फिला लाँदा ओर्दा अनि कति नै हुन्छ
अनि फिला
मासुको चोक्टा।
अनि छेलेक छेलेक अनि चारो खानु हिँड्ने चक्क यति यति
चोक्टा। अनि तर त्यस्तो अनि लिम्बूको त अनि फर्किँदा फेरि उनीहरूले पनि खर्च दिँदो रहेछ नि त नि।
दिन्छ नि,
अनि त साह्रो पर्छ त। हाम्रोमा चाहिँ त्यस्तो मैले थाहा पाएको थिइनँ कि, म त यहीँ आएर देखेको।
दिन्छ
उता चाहिँ दिँदैन पनि, वास्ता पनि हुँदैन। यहाँ चाहिँ अब जति कसैले ल्याए पनि त्यही अनुसार पैसा दिनुपर्ने रहेछ।
अनि
माइत आएकै पछि त्यो पनि भान्जा भान्जी उनीहरूलाई त भान्जा भान्जी सहित
भान्जा भान्जी भइहाल्यो। अब शरण गएको छ कि गाडीको के पो खोज्यो त उठाएर ल्याउँछ।
अन्त लिम्बूको त साह्रो छ हौ। हाम्रो चाहिँ माइला काका हुनुहुँदो रहेछ उतापट्टि। चेप्टे सिमी सफी रहेछ कि, सित्रसँग त कस्तो दामी हुन्छ पो त। प्लास्टिक ल्याइदिन्छु भन्नु भएन, यहाँ पर्खिँदैछु। प्लास्टिक ल्याइदिनुहुन्छ ल्याइदिनुहुन्न, माथि माथि छ मान्छे। जहाँ डक्सी मात्र रुचेर हुन्छ अनि
दुध छ
तल मात्र छ त फेरि त्यो चेप्टे सिमी त, यहाँ माथि त रहेन रहेछ यो।
उता त छ,
यता यता मुनि नै छ काका।
तर यता मुनि नै अलिक छ कि त्यहाँ उँदै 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 टिपेर लानु ल नानी।
ल प्लास्टिक दिनु, तपाईँ जानु नि।
दुध छ। तिमी अग्लो छौ कि?
ल छ्याप्पै फलेको रहेछ फलाउनु त। चोरेर खान के लाग्छ? ए चोरेर खान, मागेर खान के लाग्छ, चोरेर खान पो लाग्छ। ए कस्तो दामी हुन्छ क्या यो। एक छाक मात्र लान्छु, बेसी लाँदिनँ। तरकारी अन्त धनियाँ पनि थोरै उखालेँ कि। हाम्रोमा मैले धनियाँ राखेको रहेन रहेछ कि क्या हो, त्यत्रो ठाउँ छ, अल्छी लागेको कि दिमागले नपुगेको कि। अनि अब जहिले रक्सी रक्सी अरू केही दिँदैन कि क्या भन्नुहुन्छ होला। अब रक्सी नै मन पराउनुहुन्छ नि त हाम्रो बोजूले चाहिँ, फेरि रक्सी भयो भने केही चाहिँदैन क्या। अनि अहिले पनि भन्नुहुन्छ अब त मेरो चित्त बुझ्ने गरिदियो रक्सी पनि लुगा पनि भनेर भन्नुहुन्छ क्या। अब त मर्दा पनि चित्त बुझ्छ मलाई त भन्नुहुन्छ क्या। अनि त्यो भएर अब कति नै बाँच्नुहुन्छ, मन परेको त खानुपर्छ। अन्त अब जाने साथीहरू 4:30 भइसक्यो। अब गएर मेरो छोरालाई खाजा साजा दिँदा ओर्दा भात तिउन जिन्दगी बर्बाद हो गई। त्यो पकाइदिँदैछु अहिले, हतार परिसक्यो ह, तातै खाउ जलिङ मरुङ भने जस्तै हौ एलेक्स त। छ्या म त पाक्नुपर्छ मजाले, अहिले पड्काइदिन्छु। अनि पो छोरालाई खाजा दिएर खाना राखिरहेको छु। मासु छ कि अलिकति, अन्त त्यही मासु काट्नु पर्यो यसैमा। दाउरा त बल्छ है मजाले। मेरो छोरा फेरि अगाएपछि त ढुक्कै खेल्छ नि त। लु साथीहरू अब चाहिँ खाना खाएर सुत्ने कि। मेरो छोरा चाहिँ मोबाइल हेर्नु छोडेर खेल्दैछ। सजिलो चाहिँ यति नै, बाई बाई।